नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चितवनको सहारा सहकारीको रकम अपचलनमा अध्यक्ष जीबी राई सहित 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा, 37 करोड बढीको माग दावी। अध्यागमन कार्यालयको छवि सुधार गर्न आवश्यक रहेको गृहमन्त्री लेखकको भनाई। ठाउँको अभाव र विभिन्न भौतिक संरचना सुधारको आवश्यकता रहेको कर्मचारीहरूको उल्लेख। प्रचण्डमा आएको छटपटीले राष्ट्रिय राजनीति तनावपूर्ण बनेको एमालेमा सचिव पोखरेलको भनाई। प्रधानमन्त्री विरुद्ध भइरहेका गतिविधि देशहित विपरीत रहेको टिप्पणी। बंगलादेशको अन्तरिम सरकारद्वारा देशभर पोलिथिनका झोलामा प्रतिबन्धको घोषणा। आगामी नोभेम्बरदेखि उत्पादन गरे उत्पादक विरुद्ध कडा कारबाहीको चेतावनी। र AFC under 20 Asian cup छनौटमा नेपाल उज्बेकिस्तानसँग 6-0 ले पराजित। समूह चरणको अन्तिम खेल नेपालले शुक्रबार बहराइनसँग खेल्ने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। चितवनको सहारा बहुउद्देश्य सहकारी संस्थामा भएको बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। प्रतिवादीमा सहकारीका संस्थापक अध्यक्ष जीबी राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्तबाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोक्का, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर रहेका छन्। 446 बचतकर्ताको 37,65,84,546 रुपैयाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको हो। प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको समेत मागदाबी गरिएको छ। त्यसैगरी गोर्खा मिडियामा गएको रकमका हकमा भने अनुसन्धान गर्न बाँकी नै रहेकाले पूरक अभियोजन लैजाने बाटो खुला राखिएको हो। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान गरेको छ। निर्वाचन आयोगले बुधबार सूचना प्रकाशित गर्दै बिहिबारदेखि असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 271 र राजनैतिक दल सम्बन्धी ऐनको दफा 4 अनुसार दल दर्ता आह्वान गरेको बताएको छ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। त्यसका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने आयोगको कार्यसूची रहेको छ। स्थानीय तहमा 43 पद रिक्त छ। दल दर्ताका लागि निवेदन दिँदा राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 अनुसारको ढाँचाको निवेदन दिनुपर्ने आयोगले जनाएको छ। गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यालयले आफ्नो छवि सुधार गर्न आवश्यक रहेको बताएका छन्। अध्यागमन कार्यालयका बारेमा नकारात्मक टीका टिप्पणी हुने गरेको उल्लेख गर्दै उनले यसतर्फ सचेत हुन आग्रह गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखकले अध्यागमन कार्यालयका बारेमा नागरिकको राम्रो बुझाइ नभएको उल्लेख गर्दै यहाँ हुने कुनै पनि किसिमका अवाञ्छनीय गतिविधि स्वीकार्य नहुने स्पष्ट पारे। विमानस्थलमा कार्यरत अन्य सरकारी संयन्त्रसित समन्वय गरेर काम गर्न उनले अध्यागमनका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल देशको ऐना हो। यहाँ आउने नागरिकले नेपाल हेर्ने यही हो, बाहिर जाने नागरिकले पनि नेपालको व्यवहार देख्ने यही नै हो, गृहमन्त्री लेखकले भने। अध्यागमनका कर्मचारीहरूको व्यवहार सौहार्दपूर्ण, सहिष्णु, नरम र सेवामुखी हुन जरुरी रहेको उनको भनाइ छ। सो अवसरमा त्यहाँ कार्यरत अध्यागमनका कर्मचारीहरूले अध्यागमन कार्यालयका लागि विमानस्थलभित्र ठाउँ अभाव र विभिन्न भौतिक संरचना सुधारको आवश्यकता रहेको उल्लेख गर्दै कर्मचारीलाई समयक्रम अनुसार तालिम तथा प्रशिक्षण आवश्यक रहेको गृहमन्त्री लेखकलाई अवगत गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सामाजिक सञ्जालमा राखेको धारणाले तरङ्ग उत्पन्न गरेको छ।
मंगलबार प्रचण्ड निवास खुमलटारमा दुई नेताबीच भेटवार्ता भएको थियो। उक्त भेटमा भएको छलफलबारे मिश्रले सामाजिक सञ्जालमा बुदागत रूपमा जानकारी गराएका थिए। त्यसपछि बुधबार बिहानै प्रचण्डको सचिवालयले एक खण्डन जारी गर्दै मिश्रले राखेको धारणा प्रचण्डको विचार नभएको स्पष्ट पारेको छ। सामाजिक सञ्जालमा भेटवार्ताबारे जानकारी दिँदै उनले राजसंस्था पुनर्स्थापना नगर्ने हो भने देश विस्फोटको अवस्थातिर जान सक्नेतर्फ प्रचण्डको ध्यानाकर्षण गराएको उल्लेख गरेका थिए। साथै भेटमा प्रचण्डले राखेको अर्थपूर्ण धारणा भन्दै मिश्रले 7 बुँदामा जानकारी गराएका थिए। अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको र यो उनको मनगढन्ते धारणा भएको बताएका छन्। शान्ति र संविधानको नेतृत्व गर्ने प्रचण्डको विचार भनेर आफ्ना मनगढन्ते विषय प्रस्तुत गर्नु राजनीतिक संस्कार नभएको पनि बताएका हुन्। मिश्रले भेटमा प्रचण्डले राजा महेन्द्र भिजनरी नेता रहेको बताएको उल्लेख गरेका थिए। साथै द्वन्द्वकालमा राजसंस्थाका बारेमा आफू सकारात्मक रहेको बताएको मिश्रको भनाइ छ। भेटबारे मिश्रको 7 बुँदे टिप्पणीपछि माओवादी घटकमा रहेकाहरूले आपत्ति जनाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ताबाट बाहिरिनु पर्दा प्रचण्डमा आएको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पोखरेलले सत्ता गुमाएको कुण्ठामा माओवादीले संसद अवरुद्ध गरेको समेत बताएका हुन्। उनले सरकार गठनको 100 दिन नपुग्दै प्रचण्डले सदनमा दिएको अभिव्यक्ति पूर्ण रूपमा अराजनीतिक भएको समेत टिप्पणी गरेका छन्। माओवादी द्वन्द्वकालमा भएको हिंसाको आलोचना गर्दा हिंसा शब्द असंसदीय हो भनेर माओवादीले संसद रोकेको उनले बताए। तर माओवादी द्वन्द्वकालमा हिंसा मात्र भएन, राष्ट्रमा आतंक सिर्जना गर्ने काम भएको उनको भनाइ छ। दिन दहाडै बसमा आगजनी गर्ने, राति घरमा सुतेका एउटै घरमा 11 जनाको हत्या गर्ने काम भयो। उनले भने, यो हिंसा मात्र होइन, आतंक पनि हो। यस्तै उनले प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा रहेका बेला उनी विरुद्ध सामाजिक सञ्जाल मार्फत भइरहेका गतिविधि देशहित विपरीत र खेदजनक रहेको बताएका छन्। नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बारले आज एक विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। सर्वोच्च अदालतको बार बेन्च समन्वय समितिको बैठकमा भएको सहमति अनुसार न्याय परिषद नियमावलीमा भएको संशोधनका सम्बन्धमा समाधान निकाल्नु पर्नेमा बेवास्ता गरिएको भन्दै बारले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। कार्यदलको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्नेमा उल्टै असंवैधानिक तवरबाट न्याय परिषदबाट थप निर्णयहरू गर्नका लागि विदामा बसेका प्रधान न्यायाधीश र संसदीय सुनवाईका लागि सार्वजनिक सूचना जारी भएका व्यक्तिहरूबाट नेपालको न्यायपालिकालाई गम्भीर असर पार्ने निर्णय हुन लागेको छ, बारको विज्ञप्तिमा भनिएको छ। विरोध जनाउँदै कुनै पनि मुद्दामा असर नपर्ने गरी आजैदेखि विरोधका कार्यक्रम घोषणा गरिएको बारले जानकारी दिएको छ। बारले उपत्यका बाहिरका बार एकाइहरूले बार परिसर र उपत्यका स्थित बार एकाइहरूमा आबद्ध सम्पूर्ण कानून व्यवसायीलाई नेपाल बार एसोसिएसनको प्राङ्गणमा उपस्थित हुनका लागि सादर अनुरोध गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका सबै सुपरमार्केटमा plastic, polythene and polypropylene bag झोला राख्न प्रतिबन्ध लगाएको छ। यो निर्णय अक्टोबर 1 देखि लागू हुनेछ। सरकारले नोभेम्बर 1 देखि अन्य बजारमा पनि प्लास्टिकका झोलामाथि प्रतिबन्ध लगाइने सरकारी अधिकारीले मंगलबार घोषणा गरेका हुन्। बंगलादेशको अन्तरिम सरकारको वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका सल्लाहकार सैयदा रिजवाना हसनले नोभेम्बर 1 देखि पोलिथिन र पोलिप्रोपाइलिनका उत्पादक विरुद्ध कडा कारवाही गरिने बताएका छन्। सन् 2002 देखि लागू भएको प्लास्टिक झोलामाथिको प्रतिबन्धलाई अब कडाइका साथ लागू गरिने उनको भनाइ छ। सुपर स्टोर्सले वैकल्पिक ब्यागका लागि अर्डर दिइसकेको र माग पूरा गर्न आवश्यक व्यवस्था मिलाइएको उनको भनाइरहेको छ। सञ्चार माध्यमले राष्ट्रव्यापी अभियान मार्फत जनचेतना जगाउने कदमसहित आगामी प्रतिबन्ध लागू गर्न विस्तृत कार्ययोजना बनाइएको अधिकारीहरूले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चाइनिज ताइपेईमा भइरहेको AFC U20 Asian cup football छनौटको आफ्नो तेस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग 6-0 ले पराजित भएको छ।
न्यू ताइपेई सिटी स्थित फुजेन क्याथोलिक युनिभर्सिटी स्टेडियममा भएको खेलमा पहिलो 20 मिनेटपछि नै नेपाल 10 खेलाडीमा समेटिएपछि उज्बेकिस्तानले त्यसको फाइदा उठायो। नेपालका सबिन घिमिरेले बल रोक्ने क्रममा बल हातले रोकेपछि उनले सिधै रातो कार्ड सामना गरेका थिए। त्यसपछि उज्बेकिस्तानले पेनाल्टी पाएको थियो, तर उरिन बोएभको पेनाल्टी प्रहार नेपालका गोलकिपर जियराज शेखले बचाएका थिए। तर साइदु मार्खोन साइदनु रल्लायवले 24औं र 27औं मिनेटमा लगातार गोल गर्दै उज्बेकिस्तानलाई 2-0 को अग्रता दिलाए। 29औं मिनेटमा मसनेटमा नुरलान इब्राहिमले गोल गरेपछि उज्बेकिस्तानले पहिलो हाफमा 3-0 को अग्रता बनायो। नेपालले रक्षात्मक खेल्दै उज्बेकिस्तानलाई रोक्ने प्रयास गरे पनि दोस्रो हाफमा थप 3 गोल बेहोर्यो। उज्बेकिस्तानका लागि मिर्जाएभले 67औं, मेइरबेक रेजाबालिएभले 87औं र अब्दुगाफुर हेदारोभले 90औं मिनेटमा गोल गर्दै फराकिलो जित दिलाए। समूह बीमा नेपालको यो दोस्रो हार हो। पहिलो खेलमा कम्बोडियासँग 4-1ले पराजित भएको नेपालले दोस्रो खेलमा घरेलु टोली चाइनिज ताइपेईलाई 3-1ले पराजित गरेको थियो। 3 खेल खेलिसकेको नेपालको 1 जित र 2 हारबाट 3 अङ्क मात्र छ। एएफसी U20 Asian कपको साबिक विजेता समेत रहेको उज्बेकिस्तानको भने यो लगातार दोस्रो जित हो। उज्बेकिस्तानले पहिलो खेलमा कम्बोडियालाई 7-0ले पराजित गरेको थियो। लगातार 2 खेल जितेको उज्बेकिस्तान 6 अङ्कसहित शीर्ष स्थानमा छ। नेपालले समूह चरणको अन्तिम खेल शुक्रबार बहराइनको सामना गर्नेछ। एसियाको 45 टोलीलाई विभिन्न 10 समूहमा विभाजन गरेर U20 Asia कपको छनौट प्रतियोगिता खेलाइएको छ। हरेक समूहको समूह विजेता 2025मा चीनमा हुने एएफसी U20 Asian कपका लागि सिधै छनौट हुनेछन्। यस्तै उपविजेता मध्ये उत्कृष्ट 5 टोलीले पनि एएफसी U20 Asia कपमा स्थान बनाउनेछन्। चीन आयोजकको रूपमा सिधै छनौट भइसकेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। चितवनको सहारा सहकारीको रकम अपचलनमा अध्यक्ष जीबी राई सहित 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा, 37 करोड बढीको माग दावी। अध्यागमन कार्यालयको छवि सुधार गर्न आवश्यक रहेको गृहमन्त्री लेखकको भनाई, ठाउँको अभाव र विभिन्न भौतिक संरचना सुधारको आवश्यकता रहेको कर्मचारीहरूको उल्लेख। प्रचण्डमा आएको छटपटीले राष्ट्रिय राजनीति तनावपूर्ण बनेको एमाले महासचिव पोखरेलको भनाई, प्रधानमन्त्री विरुद्ध भइरहेका गतिविधि देशहित विपरीत रहेको टिप्पणी। बंगलादेशको अन्तरिम सरकारद्वारा देशभर पोलिथिनका झोलामा प्रतिबन्धको घोषणा, आगामी नोभेम्बरदेखि उत्पादन गरे उत्पादक विरुद्ध कडा कारबाहीको चेतावनी। र एएफसी अन्डर 20 एसियन कप छनौटमा नेपाल उज्बेकिस्तानसँग 6-0ले पराजित। समूह चरणको अन्तिम खेल नेपालले शुक्रबार बहराइनसँग खेल्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।